युनिटी लाइफ इन्टरनेसनल लिमिटेडको यो विशेष पत्रकार सम्मेलनमा भर्खर आम जनमानसमा उठेका चर्चा परिचर्चा, उहाँहरूको जिज्ञासा तपाईँहरू मार्फत काशीराम गुरुङ जो युनिटी लाइफ इन्टरनेसनलमा उहाँले वास्तविकता के हो र युनिटी लाइफ हाम्रो घर घरमा मार्केटिङ गर्नको लागि करिब 3,50,000 सदस्य। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। प्रकाशित गरेको छ, जुन यहाँहरूले पढ्नु नै भयो होला। यो नेपालको प्रतिष्ठित पत्रिकाले समय धेरै चर्चा परिचर्चा भयो र यसलाई वास्तविकता के हो भन्ने सन्दर्भमा आम जनमानसमा पनि एउटा जिज्ञासा हुन्छ, उहाँहरूलाई सम्पर्क गर्न केही कठिनाई हामीले भोगिरहेको कुरा हो। यसै विषयलाई मध्यनजर गरेर कहाँ पुगेको छ, यसको कानुनी कारबाही सम्बन्धित निकायले कहाँ पुर्याएको छ यसका सम्बन्धी भन्ने सन्दर्भमा मिडियाका साथीहरू लगायत आम जनमानसमा यसको चासो नै छ। त्यसै उहाँले वास्तविकता के हो र यो विशेष पत्रकार सम्मेलन मार्फत निकायले यसलाई कस्तो कानुनी कारवाही अथवा यसको सम्बन्धित निकायले कुन ढङ्गबाट यसको निकास निकाल्दै झन्डै एक दशकभन्दा अगाडि 11 वर्ष लागिसकेको छ। यो लामो इतिहास विकास बैंक तथा सहकारी संस्थाहरू सजीवनी यो योजना युनिटी मल्टिमिडिया र युनिटी एयरलाइन्सको चाहिँ त्यसलाई कार्यान्वयन गर्न मार्केटिङ भनिन्छ। यसलाई पछ्याउँदै आफ्नो व्यवसाय आफ्ना संस्थाहरूलाई गरेको दावी गरेको छ र मैले अघि पनि भने प्रत्यक्ष जसरी
सरकारले यदि हाम्रा चल अचल सम्पत्ति फुकुवा गरिदिने र उहाँहरूले अब कसरी हेर्नुहुन्छ, हामीलाई विश्वास गर्नुहुन्छ भने ल फर्काइदियो भनेर हामीलाई दिँदा पनि भयो। विश्वास गर्दैन भने सरकारकै चाहिँ कोही कमिटी समिति बनाएर उहाँकै मातहतमा फिर्ता दिए पनि भयो। यसमा त हाम्रो माग भनेको के हो त नि भन्दा जनता पीडित भयो, त्यो पीडितलाई तपाईँको चाहिँ यो चाहिँ जसरी हुन्छ हाम्रो तर्फबाट चाहिँ यो उत्तरदायित्वबाट चाहिँ अब या दायित्वबाट चाहिँ हामीले चाहिँ मुक्त गराउनुहोस्। किन जनताको पैसा अब युनिटीको सञ्चालकले खाएर भाग्यो भने होइन, विभिन्न लान्छना लागेको छ नि त। तर हामी खाएर भागेका छैनौँ, यहीँ छौँ र हाम्रो श्री सम्पत्ति जति पनि छन् जनताबाट उठाएका तिनी यहीँ नेपालमै लगानी छ र त्यो सरकारको मातहतबाट कहाँ कुन निकायबाट रोक्का छ त्यो हामीलाई थाहा छैन। स्पष्ट धारणा त्यो नै हो। हामी जनतालाई चाहिँ अब पहिला फिर्ता गर्न पाऊँ। यदि कसैले चाहिँ होइन म यही सेवा सुविधा लिन्छु भने त्यो पनि एउटा अप्सन मैले चाहिँ भनेको छु। होइन हामी सेयर समावेश गरेर एउटा ग्रुप बनाएर यही कम्पनीले चाहिँ अब एउटा अस्पताल चलाउँ या के अरे डेरी उद्योग चलाउँ या प्लाइवुड फ्याक्ट्री चलाउँ भनेर आउँछ भने यहाँ त सेयरमा समावेश गरेर जाउँ भन्ने एउटा अप्सन पनि राखेको छु। मैले चाहिँ सरकारले जे निर्देशन गर्छ त्यो नै मान्नलाई चाहिँ हामी तयार छौँ। अब मैले दण्ड सजाय त भोगिसकेँ, अब गल्तीको चाहिँ दण्ड सजाय भोगेपछि म किन मलाई चाहिँ यो टाउको दुखाइ भएर म आरामसँग पनि बस्न सक्थेँ, म त्यो गर्दिनँ। जनताप्रति म उत्तरदायित्व भएर सरकारसँग म यो बारम्बार लडाइँ गर्छु, बारम्बार माग गर्छु र यो चाहिँ हाम्रो सम्पत्ति, हाम्रो कम्पनीका चाहिँ जनताका सम्पत्ति हुन्, मेरो सम्पत्ति होइनन्, ती फुकुवा गरिदिनुपर्छ र त्यो फुकुवा गरे बापत जनतालाई चाहिँ कसरी हुन्छ हाम्रो मार्फत या सरकारकै मार्फत चाहिँ दिनुपर्छ। यो चाहिँ तपाईँको चाहिँ जनताको पैसा अब त्यसै पनि अब हडप्न पाउने कसैलाई पनि अधिकार छैन।